सम्पूर्णमा नमस्कार, म सुशील बस्याल राष्ट्रप्रेमी। यति बेला पाल्पाको बगनासकाली गाउँपालिका वार्ड नम्बर 9 चापानीमा छु। यति बेला मसँग एकजना भाइ हुनुहुन्छ र यतापट्टि उहाँको बुवा हुनुहुन्छ। असाध्यै राम्रो गीत गाउँछन् भाइले। हामी भाइको गीत पनि सुन्नेछौँ, भाइसँग हामी केही संक्षिप्त कुराकानी पनि हामी गर्नेछौँ। भाइको नाम?
रोहित परियार।
रोहित परियार। हजुरको नाम?
विनोद परियार।
विनोद परियार। रोहित परियार एउटा यस्तो नाम हो जसले गीत सङ्गीतलाई असाध्यै मन पराउँछन्, तर यो बिचमा पनि गीत सङ्गीतलाई अझ अगाडि बढाउनको लागि यसमा पनि धेरै बाधा अडचनहरू आइपरिरहेका छन्। हो, यही विषयलाई लिएर आज हामी केही बेर कुराकानी गर्नेछौँ। रोहित परियार कति कक्षामा पढ्नुहुन्छ?
9 कक्षामा,
9 कक्षामा पढ्नुहुन्छ। अनि रोल नम्बर कति हो?
रोल नम्बर 3।
3। राम्रो पढ्नुहुन्छ?
हस्।
राम्रो पढिराख्नु भएको छ?
हजुर।
अनि गीत गाउनुहुन्छ है?
हजुर।
हजुरको मैले एउटा दुईवटा गीत पनि सुनिराखेको थिएँ, एकदमै राम्रो गीत गाउनुहुन्छ है।
हजुर।
एउटा गीत गाएर सुनाउनु न त सुरुमै। कुन गीत गाउनुहुन्छ?
यो प्रकाश सपुत दाइले गाएको एउटा गीत गाउँछु मैले, राष्ट्रिय गीत गाउँछु।
राष्ट्रिय गीत गाउने है? ओके, ल एउटा राष्ट्रिय गीत गाएर सुनाउनु न त।
भूगोलपन विकट मेरो जातिपन तल्लो, एकैबारको यो जिन्दगी बनाइदियो खल्लो, ठुलालाई छैन सहयोग सानालाई होइन, के के तन्त्र आयो भन्छन् मलाई आए छैन, हामीलाई के नै सुख छ र, सक्नेले गर नसक्ने मर, तर मेरो पनि होइन र यो देश मेरो पनि होइन र, मेरो पनि होइन र यो देश मेरो पनि होइन र।
आहा, कति राम्रो गीत, राष्ट्रभक्ति गीत, जुन गीतले अहिले असाध्यै बजारमा मार्केट पनि खाइरहेको छ। किनभने देश आज यो जेनजीको आन्दोलन सँगसँगै राष्ट्रप्रति आज माया गर्ने धेरै युवाहरू आज लागिरहनु भएको छ। तपाईँ कति वर्षको पुग्नुभयो?
म 14।
14 वर्ष। अब तपाईँ पनि जेनजी नै हो। वास्तवमा चाहिँ जेनजी युवाहरूको यो तागत पनि हो के। एकदमै राम्रो छ बाबुको प्रतिभा, असाध्यै राम्रो छ। के भन्नुहुन्छ बुवाले यतापट्टि, बाबुको यति राम्रो प्रतिभा छ?
हजुर, अब के भन्नु छ, अलि सानैदेखि बाबुको स्वर राम्रै थियो अनि यहाँ हाम्रो स्कुलमा पनि अलिअलि गीत गाउँदै गर्थे। त्यसपछि स्कुलमा गीत गाएर फेरि पालिकासम्म पनि गीत गाउन पुगेँ। त्यहाँ पनि फर्स्ट हुने चाहिँ नि फर्स्ट भएर आएको थिएँ। त्यही हो नि हजुर, अब माथि हात छैन हाम्रो। अब
के गर्दै हुन्थ्यो जस्तो लाग्छ? जस्तो स्थानीय सरकारहरू कसरी बाबुले गीत गाउँछ भन्ने त थाहा छ नि, कहीँ त्यस्तो केही सहयोग अथवा बाबुलाई हामीले राम्रो ठाउँमा पढाउनुहोस्, तपाईँसँग आर्थिक अवस्था कमजोर भए पनि हामीहरूले सहयोग गर्छौँ भन्ने मान्छे आएनन्?
नै त्यस्तो कोही पनि आउनु भएन। त्यस्तो कोही अगर आइदिनु भयो, अगर भगवान्ले कसैलाई यस्तो चाहिँ नि कला रहेछ बाबुको भनेर कसैले तान्न खोज्नु भयो भने त खुसी खुसी पठाउन चाहन्थेँ म।
होइन, आउनुहुन्छ, पक्कै पनि आउनुहुन्छ। किनभने यति राम्रो बाबु छन्, यति राम्रो गीत गाउनुहुन्छ, यो भगवान्ले दिएको एउटा वरदान पनि हो। यति राम्रो स्वर छ, यति राम्रो छ।
ठाउँमा।
के छ, गीत गाउन असाध्यै मनपर्छ अनि भोलि भविष्यमा ठुलो कलाकार बन्ने इच्छा छ बाबुको? को मनपर्छ तपाईँलाई देशमा जति पनि गीत गाउनुहुन्छ नि कलाकारहरू, अनि कसलाई मन पराउनुहुन्छ तपाईँले? विशेष मनपर्ने को हो?
अर्जुन सापकोटालाई।
अर्जुन सापकोटा। अर्जुन सापकोटा गीत आउँछ, गाउनुहुन्छ अहिले? एउटा गीत सुनाउनु न त।
रातिभरि निन्द्रा छैन, आँखा झिमिक झिमिक, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ होला कहीँ, यता जोवन ढल्क्यो ढलक्कै, यता जोवन ढल्क्यो ढलक्कै, एकठै जोवन ढल्क्यो ढलक्कै, यता जोवन ढल्क्यो ढलक्कै।
आहा, कति राम्रो स्वर। यो त आज त बसेर पुरै बाबुको गीत सुनिरहँ जस्तो लाग्ने, कति मिठो स्वर। अझै एउटा गीत सुनाउनु त, अझै एउटा गीत सुनाउनु त, राष्ट्रभक्ति गीत सुनाउनुहोस् त अझै एउटा।
यो नेपाली शिरो चाली संसारमा लम्किन्छ, जुन किरे झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
आहा
चाहे झुकोस् चिसो बतास, यो नेपाली रोक्दैन। जुन किरे झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ।
आहा, कस्तो राम्रो राष्ट्रभक्ति गीत, कति मिठो स्वर। हामी देख्न चाहन्छौँ कि यो भाइ, यो ठाउँको भाइ, यो माटोको, यही ठाउँमा हुर्किएको भाइ कुनै दिन देशको एउटा चर्चित कलाकार बन्नेछ। यसमा तपाईँ हामी सबैको हात छ, किनभने यो भाइलाई धेरै माथि पुर्याउने, एउटा राष्ट्रिय कलाकार बनाउने, देश तथा विदेशमा ख्याति प्राप्त बनाउने त्यो हामी सबैको दायित्व हो, त्यो कर्तव्य हो। यति राम्रो स्वर छ, के छ, के भयो, केही भन्न मन छ भाइलाई अरू? यति मिठो स्वर छ।
मलाई त के भन्नु मन छ भने म ठुलो ठुलो एउटा गायक बन्न पाऊँ, ठुलो राष्ट्रभक्ति गायक बन्न पाऊँ।
आहा, राष्ट्रभक्ति गायक। आहा, पक्कै पनि यो भाइको यो सपना छ।
त्यति नै।
आज यो भाइको सपना यो मेरो पनि ठुलो सपना हो, किनभने मैले पनि मेरो नामको पछाडि राष्ट्रप्रेमी लेखेको छु। आज देशका हजारौँ युवाहरू राष्ट्रको माया लिएर हिँडिराख्नु भएको छ। आज देशमा धेरै परिवर्तन पनि भएको छ। यसमा तपाईँ हाम्रै हात छ, किनभने भाइलाई अगाडि बढाउने दायित्व हामी सबैको हो। जहाँ जाँदै एउटा गीत गाइदिनुहोस् न त।
कसले भन्यो पश्चिमबाट घाम लाउँछ, अरू सबैमा सानो आँसु नमाग, तिमीले छोडे पछि रुन काम लाउँछ। अरू सबैमा सानो आँसु नमाग, तिमीले छोडे पछि रुन काम लाउँछ।
आहा, म त असाध्यै मन्त्रमुग्ध भएँ यो भाइको गीत, भाइको यो गीत सङ्गीतप्रतिको लगाव, भाइको निरन्तर जाओस्। यसमा मेरो तर्फबाट मैले के गर्न सक्छु म भोलिका दिनमा गर्ने नै छु। भाइलाई मैले अघि पनि भने, आजको यो हाम्रो यो बगनासकाली 9 रोहित परियार भोलि देशको चर्चित कलाकारको टप 10 को लिस्टमा भाइ पक्कै पनि आउनेछन्। यति राम्रो स्वर छ, अझ यो स्वरलाई भाइले निखारता ल्याउँदै अगाडि बढ्नेछन्। भोलिका दिनमा धेरै माथि पुग्ने गरी लाग्नेछन्। सँगसँगै पढाइलाई पनि निरन्तरता दिने नै छन्। केही भन्न छ रोहितको बुवा, केही भन्नु छ?
मलाई त केही भन्नु छैन। अब बाबुले गिदाउँदै गरिएछन्, अब पढाइमा पनि निरन्तर ध्यान दिनै पर्यो। अब स्वर राम्रै छ, अब एक दुई ठाउँ दुई चार ठाउँ गिदाउँदै हिँडेछन्। अब हेर्नुहोस् भगवान्को आशीर्वादले अगर कहीँ ट्याक्क चाहिँ नि केही चान्स लाग्यो,
होइन, आउँछ।
देशभक्ति गीतमा चाहिँ नि केही अगाडि बढ्न पाउँछन् कि भन्ने आश राखेका छौँ। त्यही नै हो।
ठिक छ, असाध्यै खुसी लाग्यो। आज यति राम्रो कलाकार यो हाम्रै गाउँठाउँमा भाइको यति राम्रो कला छ। यो कलालाई विश्व सामु लैजाने दायित्व हामी सबैको हो। त्यसो हुँदा हामी यो भाइको कलालाई अगाडि बढाउनको लागि हामी निरन्तर लाग्ने नै छौँ। भाइप्रति ठुलो सम्मान छ, माया छ। भाइलाई अझै अगाडि बढाउने हामी सबैको दायित्व पनि हो। त्यसो हुँदा भाइलाई म साहित्यिक सँगसँगै शैक्षिक सफलताको शुभकामना पनि दिन चाहन्छु। तपाईँसँग गीत सङ्गीतलाई अझै माथि पुर्याउने केही आइडियाहरू छन् र भाइलाई अझ माथि पुगेको हेर्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई माया गरिदिनुहोस्, भाइलाई माया गरिदिनुहोस् र भाइलाई माथि पुर्याउनको लागि सहयोग गरिदिनुहोस्। धन्यवाद, नमस्कार।